मार्फा गाउँमा जेरी गल्ली जाने बाटो। साथीहरूले जेरी गल्ली जाउँ भनेर पछि लागिहाल्यो। अब आज के के चटक देख्न पाइने हो कुन्नि। यो चाहिँ स्याउको रुख है, यस्तो हुन्छ नि। यो पुस अन्तिम अन्तिमतिरको स्याउको रुख हो। यो सबै कलमी गरिसकेको छ। एकचोटि यो फुलेको बेलामा साँच्चै राम्रो देखिन्छ। त्यो चाहिँ ओखर, यो चाहिँ स्याउ होला नि त यताको। यो चाहिँ स्याउ हो।
दाँते ओखर। यो चाहिँ स्याउ हो। हेर्नु न, यस्तो काटेपछि झप्प फल्दो रहेछ क्या सर।
यो कलमी गरेको गुवा मजाले छर्नु भएको छ। अब यो गुवा पाकेपछि यसको पिठो बनाइन्छ अनि यसको ढिँडो एक नम्बर। जेरी गल्ली भन्ने गल्ली यही चाहिँ हो, पक्कै होइन। अहिले हामी गल्ली गल्ली हिँड्दैछौँ। जेरी फिल्म सुटिङ गरेको कि सर? अँ, त्यही भएर। कति रुपियाँ अरे ड्रेस लगाएको?
300, ओर्नामेन्टसँग।
अँ। कति घन्टाको लागि अरे? हाम्रो स्टुडेन्ट्सहरू सबैजना तिब्बतिन भइसके। जेरी गल्लीमा एकदमै भिडभाड। जेरी गल्ली ल है कमन। अब मसँग भएको छैन है केटाकेटी हो, मसँग नि खिच्नु पऱ्यो ल। यस, ल हात उठाउनु पर्यो सबैजनाले। जेरी गल्लीमा हामी लु अगाडि बढ्दै आऊ ल, बिस्तारै आऊ त। आऊ है, यहाँ भिडियो गर्ने दुईजना छौँ नि।
अलिक तल निस्कौँ न सर।
निस्कने त भनेको यहाँ ठाउँ छैन। Welcome to Jeri गल्ली। यो चाहिँ जेरी गल्ली हो। फेरि जाऊ, फेरि जाऊ, अर्को मसँग आएकै छैन।
सल्लाह।
हेलो, हामी चाहिँ जेरी गल्लीबाट निस्केको है त। Thank you.
ल।
झर्नुभयो।
म यसरी हिँडिरहेको हुन्छु नि, उता भिडियो गर्नु दिएछु।
यो चाहिँ जेरी गल्ली है सर। हौ, फेरि म तल जाने।
यो कसलाई राख्नु दियो? म
जति हामीले टिकटक्स, अन्य भिडियोजहरूमा, रिल्सहरूमा देख्ने गर्छौँ, त्यति छोटो छैन। यो धेरै लामो गल्ली छ। म एकचोटि यहाँलाई सुरुदेखि अन्तिमसम्म घुमाउने प्रयास गर्नेछु। हाम्रो लेनी सर पनि फिल्म सुटिङको लागि आज यहाँ मार्फा गाउँ आइपुग्नु भएको छ। गणेश सर पनि सुटिङकै लागि हो। हाम्रो क्यामेराम्यान अगाडि हुनुहुन्छ, दिनेश सर। यो सुटिङ स्पट मात्रै हामी सेलेक्सन गर्दैछौँ अहिलेलाई। यो चाहिँ घरहरू है, घरभन्दा पनि भित्र त भव्य छ नि। फेरि बाहिरबाट देख्दाखेरि तपाईँहरू यस्तो देख्नुहुन्छ र भित्र जानुभयो भनेदेखि कभर भएको छ है त। हुने खाने र हुँदा खाने हुन्छ नि, हुँदा खानेहरूको हुनसक्छ, हुने खानेहरूको फरक छ होइन। See this Marpha village main point होइन। अब यसको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, it's amazing. हामी कन्टिन्यू एक्सप्लोरमा छौँ।
There's a distance between us. You It's getting hard to reach out. Haven't seen you in seasons, but all I hear is your voice. I know my limits, you can break me down, but I'll stay till the finish line. And I've been counting minutes for quite some time now, just to see you again. And I've been counting days to get away, to see you again, see you again. Been finding ways to get away, to see you again, see you again. To see you again. To see you again. We got millions of reasons to let it all go. Hope we're not too broken. I know I'm not always strong.